निजी क्षेत्रलाई छोडौँ तर अनियन्त्रित होइन। अहिले मान्य छविलालजीले लामो पढ्नुभयो, जुन कुरालाई सरकारले स्वीकारेको छ ती प्रावधानहरूलाई नियमन गर्नकै लागि हो। त्यति कडा नियमन त योभन्दा अगाडि थिएन। अब हामीले के हो भने त्यो बाहेक अरू छुट दिने कुरा जस्तो करको पनि कुरा छ, जाउँ न उनीहरू यदि गुठीमा जान्छन् भने दिउँ, गुठीमा जानुको लागि दिउँ, केही फरक परेन गुठीमा जानलाई होइन, छुट अझै दिउँ। र राज्यको लगानी र ध्यान चाहिँ सार्वजनिक शिक्षामा लगाउँ। दसतिर सर्नुभन्दा सार्वजनिक शिक्षालाई कसरी क्वालिटीको बनाउने भन्ने कुरामा राज्यको ध्यान केन्द्रित होस्। हाम्रै काठमाडौँमा केही विद्यालयहरू बुटबलमा पूर्वमा केही विद्यालयहरूलाई त विद्यालय थामी नसक्नु छ, सार्वजनिक विद्यालयहरूलाई राम्रो गराउँदा त बोर्डिङबाट झिकेर त्यहाँ लगिराखेका छन् नि त, उदाहरण हाम्रै छ। त्यसैले राज्यले यिनीहरूलाई निजी क्षेत्रलाई निषेध गर्ने होइन, संविधानले पनि निषेधको भाषा बोल्दैन, तिनीहरूलाई निषेध गर्ने होइन कि हामीले सार्वजनिक शिक्षालाई यति राम्रो बनाउने कि मान्छेले निजी स्कुलमा जाने आवश्यकता नै फिल नगरोस्। हामीले गर्नुपर्ने कुरा त्यो गर्ने पोलिसीमा अबको राज्य जानुपर्छ। त्यसैले संविधानले पनि निषेध गर्दैन। र गैर नाफामूलक तपाईँलाई मैले के भन्नु भन्दाखेरि यहाँ गैर नाफामूलक भन्ने शब्द छैन है संविधानमा। किन भन्दा निजी क्षेत्रलाई तपाईँले लगानी राखेपछि गैर नाफामूलक भन्न सक्नुहुन्न। अरूमा गैर माने अरूमा सेवामूलक भनेर हामी लेख्दैनौँ अरू नाफामूलक व्यवसायमा, तर शिक्षामा यहाँ हामीले सेवामूलक किन लेख्यौँ भन्दाखेरि यो चाहिँ सेवामूलक हो है, यहाँ धेरै नाफा नखाऊ, त्यसैले तिमीलाई कडाइका साथ नियमन गरिन्छ भनेर मान्य छविजीले एउटा फेहरिस्त पढाउनु भयो।